Hello, welcome back to my mini vlog गाइजहरू। म एकदम छोटो भ्लग चाहिँ बनाउनुवाला छु होइन, म एकदम लामो भ्लग चाहिँ बनाउँदिनँ। म चाहिँ अहिले छु गाउँमा। अनि त्यसपछि अब गाउँमा चाहिँ म चाहिँ हजुरहरूलाई अहिले चाहिँ म के के गरिरहेको छु होइन, के गर्न लाग्दैछु त्यो म हजुरहरूलाई देखाउने छु। यहाँनिर चाहिँ छ चिचिना र आलु। मैले आज चिचिना र आलु पकाउन जाँदैछु। अनि त्यसपछि यसलाई चाहिँ भन्छ चुलेसी। धेरैजनाले चुलेसी भनेको के हो भनेर सोध्दै हुनुहुन्थ्यो, यो चाहिँ हो चुलेसी। यहाँनिर छ माम। मैले चाहिँ हाम्रो चाहिँ यसरी कसौडीमा पकाउने गरिन्छ। यहाँ पकाउँदैछु। यहाँ चाहिँ आगो बलिरहेछ। यसले चाहिँ एक कराई दुध दिन्छ। धेरै कुराउनीहरू लागेको छ। मेरो चाहिँ आँखा चाहिँ धुवाले यस्तो भइसकेको छ। अब सहरतिर पकाउन र गाउँघरमा पकाउनमा चाहिँ धेरै फरक पर्छ। गाउँघरमा चाहिँ पकाउनलाई चाहिँ अब दुःख हुन्छ नि त होइन, एकदम आगोहरू चाहिँ अब दाउरामा पकाउनुपर्छ, अब पर्खिराख्नुपर्छ, चलाइराख्नुपर्छ होइन। अनि त्यही भएर गाउँ र सहरमा चाहिँ धेरै कुराको चाहिँ फरक हुन्छ होइन। अब पकाउन गाह्रो भयो भने, काम गर्न गाह्रो भयो भने, तर खानेकुराहरूमा चाहिँ टक्क गाउँको कति मिठो हुन्छ होइन, अर्ग्यानिक टेस्ट आउँछ। अहिले चाहिँ खाना छड्किँदैछ। तपाईँले कुकरमा पकाएको त खानुभएकै होला, तर आज चाहिँ म कसौडीमा पकाएको पनि देखाउँछु। अब चाहिँ मैले खाना पकाइ भइसकेपछि यहाँ तरकारी पकाउनको लागि कराई बसालेँ। तरकारी चाहिँ ओइरिसकेपछि मैले यहाँ हालेँ बेसार। अब बेसार हालेर पनि मैले चलाउँदैछु। त्यसपछि म हाल्दैछु मसला। अनि मसला हालेर पनि म चलाइदिन्छु। यसपछि म हाल्दैछु नुन। नुन हालेर पनि चलाइदिन्छु। एकपट्टि चाहिँ खाना पाक्दैछ, एकपट्टि चाहिँ यहाँ तरकारी चाहिँ पाक्दैछ। यहाँ आगो मजाले बलिरहेको छ। गाइजहरू, मेरो भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। बाई।